सबैजनासँग भेट भएन।
हजुर।
ज्वाइँ साहबको चाहिँ नि यो सामाजिक सञ्जालबाटै सबैलाई नमस्कार, अर्कोचोटि भेट्ने अब।
हजुर। हजुर नमस्कार। हजुर हजुर काका, ल इन्सपेक्सन गर्नु आएको अथवा हामी कतिको राम्रो राखेको छ,
राम्रो, एकदम राम्रो, आज घाम पनि राम्रो छ।
सजाएको हेर्नुपर्छ। हजुर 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 हजुर, उहाँलाई चाहिँ दिलकुमार दाइ, लु यहाँ चाहिँ हाम्रो सुबाश काका हुनुहुन्छ, उहाँहरूसँग।
धरानमा रमाइलो भएको थियो दाइलाई चाहिँ, तपाईँको दाइलाई ज्वाइँलाई पनि।
And your YouTube name is Ayush Rai Music.
Ayush Rai Music.
Yeah.
One say, how did you manage to get 95K subscriber? That's a lot, isn't it? ल
माथि चाहिँ मैला हुन्छ होला, मैला हुन्छ होला लागेर। भयो भयो भान्जी।
अलि अलि अब टाउको आऊ चाहिँ आँखा चाहिँ गर्नु है। ए ल
कङ्ग्रेचुलेसन नातिनी, वेल डन।
ल
ल ठिक छ, ल ठिक छ, होइन ठिक छ, यो त खुसियालीको कुरो हो।
होइन हुन्छ। हजुर हजुर हजुर
ल मेरो नातिनीलाई ल ल एकदमै लु आशीर्वाद छ है नातिनी एकदमै।
हस्।
ल म त केक बनाउनु पनि भ्याइएन, नातिनी चाहिँ प्रगति गरेर ठिक छ।
बेबी thank you भन्ने हो बाजेलाई।
ल है जस्ट बिगिनिङ है नातिनी, है स्टार्ट मात्रै।
अनि
नातिनीले गर्नुपर्छ। लु बसौँ।
ल एउटा फोटो पनि हान्नुपर्छ हौ यहाँ। ल यतै फर्किनु न, लु उतै फर्क। ल त्यसो भए यसो गर, ल मेरै घरको अगाडि।
खतरा मिडिया।
अब हामी निक्लेछ। 1 2 3 1 more 1 2 3। काका लु तपाईँलाई मेरो घरमा स्वागत छ।
हजुर ज्वाइँ साहब,
हजुर हजुर हजुर।
धन्यवाद छ ज्वाइँ साहब, खाना दह्रो खाइयो
हिजो आउनुभएको बिचरा, तर welcome चाहिँ अहिले गर्दैछु भिडियोकोमा चाहिँ।
फेरि सकिसक्यो नि त, अब त फेरवेल पो हुँदैछ।
हजुर हजुर। अब चाहिँ हामी हजुर उहाँलाई के अरे ब्रेकफास्ट खुवाएर चाहिँ अब हामी अर्कै ठाउँमा डेस्टिनेसनमा पुर्याउनु आँटेको छौँ। आशा छ रमाइलो भयो होला हजुरको।
योभन्दा रमाइलो हुने मौकै यो चाहिँ अहिलेसम्मकै रमाइलो भयो मलाई।
हजुर हजुर। अब दुःख सुख काचाकुचु बस्यो।
नाति नातिनीसँग भेटघाट, छोरी ज्वाइँसँग,
हजुर काका, हजुर हजुर काकी हजुर। लु अब गाडीमा।
ज्वाइँ र मेरो घडी पनि ठ्याक्क मिलेछ हौ न,
ए हजुर, हाम्रो हामी एउटै कम्पनी गर्ने एउटा।
एउटै कम्पनीमा परेछ ज्वाइँ र मेरो।
ल हजुर हजुर हस् लु बसौँ त। हस् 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 काका, हस् हस्।
कुराहरू तिनवटा छ क्या यहाँ अहिले चाहिँ। अनि निकै खतरा खतरा मान्छेहरू छ यहाँ खेल्नेहरू क्या।
ल म खेल्दैछु। 1 ए बहिनी
खेल्नु भएन नि त अब,
एकजना तर अब खेल्छ के गर्छ त्यसलाई होइन, अब त्यो छ।
1 2 3।
अनि अहिले मिलाउने चाहिँ तपाईँको
के यता यता यता। हजुर, यो चाहिँ Yes, please. Yeah. Okay. Just press this one. I'm taking the video as well. So just press the bottom one. Yeah. So.
Breakfast त डरलाग्दो ब्रेकफास्ट
काका काकी हजुर लु।
यो त एक हप्तालै पुग्दै आयो त, एक हप्तालै।
ए हामी
लु यसलाई यसो ल
ल हुन्छ
हजुर
लु है छोरी, ल
काका हजुर लु।
हस् हजुर।
अब अरू त यस्तै हो काका, अब यसो रात काट्ने अवस्था हिजो गर्ने, अब दिन काट्ने आज। हजुर हजुर। अहिले चाहिँ हामी आसफोर्डको आउटलेट भन्ने दोकानतिर छौँ। काका तम्बु पसलमा तपाईँको स्वागत छ।
ज्वाइँ साहब
हजुर
ल धन्यवाद छ है ज्वाइँ साहब। फेरि अब भन्छ नि घरबाट निवासबाट ब्रेकफास्टबाट फेरि चाहिँ
हजुर हजुर हजुर। यसो हल्का सानोतिनो अब होइन, यहाँको अब इन्सपेक्सन गर्नु आएको अथवा हामी कतिको राम्रो राखेको छ,
राम्रो, एकदम राम्रो, आज घाम पनि राम्रो छ, मौसम पनि राम्रो छ है ज्वाइँ साहब।
सजाएको हेर्नुपर्छ अब। हजुर हजुर हस्।
पाहुनामा हेरौँ होइन,
पाउँदा त हेरिहाल्नुपर्छ यहाँ अब। हजुर।
एकदमै राम्रो ठाउँ क्या यो, अनि तिमीहरूको कमिटी पनि राम्रो, तर त्यसले बहिनी मैले भनेको त्यो आन्दोलन गर्नु है, किनभने लक्षण बस्यो यो आन्दोलन त्यो हुँदैन, किनभने राम्रो भयो भनेर पनि होइन, त्यो चाहिँ मैले लेखेको लक्षण बस्यो।
ल, हामी चाहिँ अहिले चाहिँ नेपालबाट आउनुभएको हाम्रो सुबाश काका, उहाँ चाहिँ एमबी हुनुहुन्छ। उहाँलाई चाहिँ यसो घुमाउने क्रममा छौँ। आसफोर्डको यो आउटलेट भन्ने एउटा बजार छ, त्यतातिर यसो घुम्दैछौँ। हल्का सामानहरू किन्ने पनि प्रयास गर्नेछौँ। हेरौँ किन्छ कि किन्दैनौँ। काका, अब तपाईँ नेक्स्ट विक नेपाल प्रस्थान होइन हजुर?
हजुर ज्वाइँ साहब। हजुर हजुर ज्वाइँ साहब।
हजुर हजुर। अब एक वर्षपछि हामी आउँछौँ, एक वर्षपछि फेरि भेटौँ न। हजुर पनि तर हुन त आउनु त नेक्स्ट इयरै आउनुहुन्छ नि होइन?
नेपालमा नेक्स्ट इयर आउनु, म यो जुन जुलाईभन्दा तपाईँ आउनुभन्दा पहिला म युके आउँछु होला।
ए हजुर हजुर।
तपाईँको सालीको ग्रेजुएसन।
ए ए के राम्रो राम्रो हजुर, त्यति बेला पनि भेटघाट भइहाल्छ भन्नुपर्छ। हजुर ल, म अर्को वर्ष चाहिँ नानीलाई नेपाल घुमाउने लक्ष्य लिएर आउँदै हजुर हजुर हजुर, अफकोर्स हुन्छ नि काका।
तपाईँ अर्को वर्ष आउनुहुन्छ। काठमाडौँ र धरान दुई ठाउँ नै भेट्नुपर्छ है,
हजुर हजुर हजुर।
दुई ठाउँ नै भेट्नु।
सामान कस्तो किन्नुभयो त?
काकीको चेन्ज गर्नुभयो, अब गेस्टमा आएछ।
ए हो, ए ल ल ल, ए ल, अब
दाइ, मेरो युट्युब मैले 100 प्लस बनाइसकेँ नि।
बनाइसकेँ। अँ, मैले त ल उहाँको
ए हो, बधाई छ बहिनी,
तपाईँसँग सिक्छु अब,
अँ
चौबिसे बहिनीलाई पनि बधाई छ।
मलाई आइडिया चाहियो लेखिरहेको छु।
अँ है, हजुर हजुर
म तपाईँहरूबाट पनि माग्छु नि अहिले एकछिनमा।
म त्यो पुरै सब्सक्राइब र लाइक गरिहाल्छु नि।
हजुर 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 ल,
नयाँ खोले अब दाइको त अलरेडी धेरै राम्रो बनाइसक्नु भएको छ, मैले पनि अब कन्टिन्यू बनाइरहेको छु भनेर क्या
भइहाल्छ बहिनी, फिकर नगर्नुहोस्।
दाइसँग बसेर चट्ट आइडिया लिएर अनि चाहिँ बनाउने मेरो एकदमै ठुलो जोखिम छ।
अँ हजुर र ल गाइस, बहिनीको ल युट्युब च्यानलको नाम भन्नुहोस् त। उहाँ लीला गोम्देन राईको युट्युब च्यानल छ।
लीला गोम्देन राई।
त्यहाँ गएर चाहिँ उहाँकै आफ्नै के अरे गीत सङ्गीतहरू छ, उहाँ गायक पनि हुन्छ। उहाँको च्यानललाई पनि गएर सब्सक्राइब गरिदिनु होला, अनि त्यो त्यहाँ भएको कन्टेन्टहरूलाई हेरिदिनु होला। ल हामी चाहिँ एकछिन यहाँ हाम्रो काका काकीसँग चाहिँ यसो घुम्दैछौँ आसफोर्डमा, युकेको आसफोर्ड भन्ने एउटा सप छ, त्यो सपमा आउटलेट भन्ने सपमा छौँ, घुम्दैछौँ। ए ल, यहाँ पस्ने हो? ओके, ल ल। त्यो काकी राम्रै सजाएको रहेछ सामान। ठिक छ नि, यिनीहरूलाई चेक पनि गर्नुपर्छ क्या, राम्रोतिर सजाएको छ कि छैन भनेर। आइसक्यो आइसक्यो आइसक्यो।
ब्रेकआउटदेखि पनि माथि छ अरे नि एउटा डाँडा होला होला, खोइ कुन चाहिँ मलाई थाहा छैन। होइन, त्योभन्दा पनि अलि माथि अर्को डाँडा पनि छ अझै अग्लो। ए हो, सपिङ छ र यहाँ हाम्रो
गेस्ट अहिले त उता पर भयो त, एक राउन्ड आउने हो होइन? यता काकी ल। अँ होइन, सर्टकट त गेस्ट चाहिँ उता जानु होला। भनेपछि तपाईँहरू राजु लामासँग भोलि वेल्सको सबैभन्दा
हजुर। त्यो वेल्स गएर त्यो स्नोडोनिया चढ्ने ज्वाइँ अग्लो डाँडा।
हजुर सबैभन्दा अग्लो टाढा वेल्सको होइन?
हजुर,
हो, राजु लामासँग अब हिमाल चढेको उहाँ।
56 बुढोको नमस्कार छ अरे नातालाई ज्वाइँ साहब।
ए छपन, ए लु उहाँ हाम्रो मेरो नातालाई नमस्कार। हजुर
यहाँ हिजो ज्वाइँ साहबको त अब ज्वाइँ साहब त अहिले अब एकदमै युट्युबको गर्दै हुनुहुन्छ,
ल, तपाईँलाई पनि यहाँ युट्युबमा स्वागत छ भनेर।
पुरै भिडियो बनाउँदै हुनुहुन्छ।
ल
हुन्छ बुढो, हस् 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 बुढो, हस् हस्, नमस्कार, हस् हस्। ऊ ज्वाइँले लाँदै हुनुहुन्छ पबराइट पुग्ने।
हजुर,
हस् हस् बुढो, हस् हस्, नमस्कार।
भनेपछि राजु लामासँग भोलि तपाईँहरू जाँदै हुन्छ?
हामी त्यो स्नोडोनिया चाहिँ चढ्नु जानुपर्ने भयो।
हजुर लु हजुर, राजु लामा त त्यो त इजी हुन्छ, किनभने अब सगरमाथा चढेको मान्छे।
होइन, उसलाई त सगरमाथा चढेको, मलाई पो यहाँ गाह्रो जस्तो भयो।
तपाईँ पनि अब पछाडि हट्नु चाहिँ भएन अब।
सिभिललाई अब त्यो खतम भयो नि, सिभिल चाहिँ चढेर उहाँ गाडो चढेँ, म पछि पऱ्यो भने त बर्बाद
हजुर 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 काका, हजुर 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 हजुर।
भयो।
ल टोइलेट बस्नुलाई क्युमा बस्ने ठाउँ हो यो चाहिँ। ए कोही मान्छे टोइलेट गर्दाखेरि अथवा क्युमा भयो भने यहाँ छट्ट बस्ने हो। अनि टोइलेट चाहिँ यता छ, लेडिज टोइलेट, जेन्ट्स टोइलेट छ। त्यस कारणले गर्दाखेरि
न्यापकिन पेपरहरू राखिदिने कहिले हुने?
हजुर हजुर टोइलेट यस्तो छ। हजुर त यहाँ के सेल लागेको छ सामान, त्यो भएर चाहिँ उहाँहरूले चाहिँ त्यो सेललाई चाहिँ किन्नुलाई चाहिँ अब धेरै मान्छे एकैचोटि पस्यो भने मान्छे धेरै हुन्छ, त्यही भएर कन्ट्रोल त्यो भनौँ त्यो क्यु चाहिँ पछाडिको।
ए
हजुर हजुर। यहाँ आज त के भन्नु मन्डे हो नि त, मन्डे भएर पनि आज के अरे स्टिल यस्तो बिजी हुन्छ। अरू बेला त यहाँ त विशेष गरेर फेस्टिभ सिजनमा त टुमा चाहिँ व्यस्त हुन्छ।
हजुर,
हजुर सही सक्नु।
छोइसक्नु छैन।
र प्राइसहरू पनि त फेस्टिभ सिजनमा चाहिँ निकै नै घटेको हुन्छ, तर घट्नु चाहिँ काका
झाडु
अब चाहिँ बिस्तारै सुरु भइहाल्यो अब चाहिँ।
अब सेप्टेम्बरदेखि
हजुर पानी परेर गरेर त्यो चिसो हुन्छ काका अब चाहिँ।
कोल्ड नै हुन्छ।
हजुर यस्तै छ यहाँको आउटलेट तपाईँको।
यो चाहिँ यो आउटलेट चाहिँ यसो यहाँ आएर हिँड्दा एक्सर्साइज पनि हुँदो रहेछ।
हजुर हजुर
अस्ति हामी 3-4
एक राउन्ड हिँड्दा त काका यहाँ ठ्याक्कै एक्सर्साइज पो पुग्छ त। हजुर हजुर
दुई राउन्ड हिँड्यो भने चाहिँ अरूले पनि थाहा सबैजना बहिनीले पनि 24 भन्नुभयो।
हजुर 24 24 हजुर।
उनीहरूको सानैमा लभ म्यारिज होला
सानोमा लभ म्यारेज हो उहाँको। हजुर यस 24 अनेस्ट भएर इमान्दारी मान्छे।
होइन, एकदम इमान्दारी मान्छे हो।
हजुर अब ल 24 म चाहिँ उहाँ काकालाई लिएर अब टिरोतिर लाग्छु।
हस् हस्, सामानहरू
हजुर
एकछिन फ्रेस भएर आउँछु ल।
त्यसो भए अब हाम्रो काकालाई बिदाई गर्नु पर्यो होइन। हजुर हजुर
ल धन्यवाद ज्वाइँ साहब।
शुभ यात्रा तपाईँलाई, राम्रोसँग
हजुर
24लाई पनि 24लाई मात्रै
जानु होला।
हजुर
भेट्ने, 24 नेपाल आउँदा बाटो काटेर हिँड्ने अलिक मिलेन यो कुरा चाहिँ।
हजुर त्यसो भए हजुर
बाटो काट्यो भने चाहिँ अब सजाय दिनु पर्ला होइन ज्वाइँ साहब?
म आउँछु, अब मेरो लगातार हुन्छ।
ल अब हामी लागौँ त। हजुर हस् हजुर ल ल लागौँ।
लाग्यो ज्वाइँ साहब, ल धन्यवाद।
हस् हस् ल ल हामी त ल काका हामी अहिले डिपकोटी कता जान लाग्दैछौँ?
हामी ऊ पब राइट,
पब राइड। हजुर हामी पब राइडतिर जाँदैछौँ। के काकी पछाडि हुनुहुन्छ, क्यामेरामा अलिकता देखिसक्नु भएन।
हजुर ज्वाइँ साहब, हजुर
हजुर हजुर हजुर लु हजुर आज ट्राफिक भएर अलिकता हामीलाई ढिलो भएछ।
हाम्रो यहाँ ट्राफिक त हेभी ट्राफिकमा परियो।
हजुर जस मलाई
ज्वाइँ साहब काकाको गफले नै ट्राफिकलाई पनि जित्ला।
त्यही भएर झन् साह्रो मजाले के भन्छ भनेदेखि बाटो काटिरहेको छौँ। हजुर हजुर काकाको हजुर हजुर सन्दर्भिक गफ छ, नेपालको कुराहरू मिठो भइरहेछ।
हाम्रो सान्दर्भिक गफ छ फेरि,
हजुर ट्राफिक चाहिँ यस्तो छ है साथी हो, एकदमै हेभी छ।
ट्राफिक पनि
यो M25 नेपालमा भने चाहिँ रिङ रोड भन्छ। यो रिङ रोड हो युकेको, यसलाई चाहिँ M25 भन्छ, मोटरवे।
तर हेभी नै काठमाडौँमा न्यु रोडमा ट्राफिक
अहिले
ट्राफिक जाममा परेको
परे जस्तै पो पर्यो।
भयो त होइन क्या। हजुर चाहिँ मोटामोटी कुदि नै रहेको छ, उताबाट आउनेपट्टि चाहिँ वान,
हजुर
हजुर,
उताबाट आउने चाहिँ हामी उता जाने चाहिँ अब त्यति मेन्टेन।
यो रोड मेन्टेनेन्स नै एउटा इम्पोर्टेन्ट कजेज चाहिँ रहेछ क्या।
हजुर हजुर त्यहाँ त्यही हो काकाले। हजुर हजुर ल
त छैन के यात्रा गरेको।
यस एकदम रमाइलो हो यो,
हजुर आज तपाईँहरूसँग हाम्रो काका काकीसँग चाहिँ यसरी गफ गर्दै नेपालको कुरा गर्दै गफ गर्दै हिँड्नु पनि एकदम रमाइलो भइरहेको छ।
धेरै वर्षपछि फेरि होइन हजुर।
हजुर धेरै वर्षपछि भनौँ काका र म त लगभग एक वर्षपछि भेट भयो धरानमा भेट्यो।
एक वर्ष धरानमा भेट भएको छ कि धरानमा रमाइलो भएको थियो।
हजुर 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 उहाँलाई चाहिँ दिलकोमा दाइ लु यहाँ चाहिँ हाम्रो सुबाश काका हुनुहुन्छ, उहाँहरूसँग हिँडिरहेको छु डुलेको छु, उहाँले सम्झिनु भएको छ है उहाँले।
दाइलाई चाहिँ तपाईँको दाइलाई ज्वाइँलाई पनि मैले सम्झिरहेको छु ज्वाइँ साहबलाई।
हजुर बाटो काट्नु भएन उहाँलाई।
नेपाल आउँदा बाटो काट्नु भएन।
ल अब ब्रेक टाइममा यसो अलिकता निकै लामो यात्रा भयो। हजुर हजुर सर्भिस दिनु पऱ्यो पऱ्यो, अब यो लिनै पर्ने भयो क्या।
एकछिन सर्भिस एरियामा पनि हिँड्नुपर्ने भयो।
हजुर हस् हजुर ल हामी चाहिँ अहिले चाहिँ सर्भिस ब्रेकमा छौँ।
अब यो सर्भिस एरियामा आउनु त धेरै छैन।
अब बाटो साह्रो लामो त होइन, तर आजको ट्राफिकले तपाईँ हामीलाई धेरै नै व्यस्त बनायो अनि रोकिनु पर्ने अवस्था हो, लामो यात्रा भयो। त्यसै कारणले सर्भिसमा पस्नै पर्ने अवस्था आयो।
अब सर्भिसको हजुर चिसो चिसोतिर लागेको छु।
कफी बिहानै दुईवटा भइसकेर हामी अहिले चिसोमा लागेको छौँ।
अब हामी चाहिँ ड्रिङ्क ड्राइभ चाहिँ गर्दैनौँ। हजुर यताबाट ए
ड्रिङ्क ड्राइभ यता पो होला ज्वाइँ साहब। आज फेरि कस्तो भिडभाड हो भन्दा
यताबाट आज निकै त्यही त अचम्मै।
ब्याङ्क होलिडे भन्ने कुरा बुझियो कि के हो?
हजुर ब्याङ्क होलिडे नै हो। हजुर हजुर हामी चाहिँ यो सर्भिसमा एकछिन रेस्ट गरेर फेरि बाटो लाग्दैछौँ। हजुर काकासँग यसरी सँगै के भन्छ यात्रा गरेर यसरी भिडियो पाउँदा खुसी लाग्छ काका। सधैँभरि यसरी हामी भेट्न पाऊँ, बोल्न पाऊँ, यसरी रमाइलो गर्न पाऊँ काका। हजुर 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 हजुर
हो नि, अब हामी सन्चो सुबिस्ता भएपछि चाहिँ यसरी भेट हुँदो रहेछ होइन। मेन चाहिँ हामी हेल्दी नै हुनु पर्छ ज्वाइँ साहब।
मेन कुरो चाहिँ हेल्दी हुनुपर्छ। हजुर
त्यहाँबाट समय अनुकूल यसरी भेट भइहाल्दो रहेछ।
हजुर हो नि।
आफन्त सबैजनासँग भेट भएन।
ल हजुर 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 नमस्कार।
ज्वाइँ साहबको चाहिँ नि यो सामाजिक सञ्जालबाटै सबैलाई नमस्कार, अर्कोचोटि भेट्ने अब नरिसाउनु होला
हजुर हजुर काका ल हजुर अब के गर्ने हो न एक्ज्याक्टली। हजुर अब समय थोरै छ।
हजुर।
हाम्रो गाडी कुन लाइनमा भयो?
हामीलाई पठायो ज्वाइँ साहब, अब चारजनाले छोड्नु।
हजुर अर्कै हाम्रो पनि गाडी यो लाइनमा चाहिँ रहेछ, त्यस कारणले गर्दाखेरि
हाम्रो गाडी यता होला ज्वाइँ साहब।
यहाँ दाहिने बस्यो यहाँ काका। हजुर हजुर Hello Ayush, welcome to my channel.
Hello. Thanks. Thanks a lot.
Welcome, welcome. And how you doing?
I'm doing good, thanks.
अनि तपाईँलाई थाहा छ नेपाल कहाँ हो घर?
हजुर, मेरो घर त काठमाडौँमै।
कहाँ हो? काठमाडौँ नेपाल खोटाङ हो डिस्ट्रिक्ट हो के।
हजुर, हजुर,
We are from Khotang district of Nepal. And I am very glad to know that you are an YouTuber as well.
हजुर।
अनि okay, can you tell me your YouTube's name?
My YouTube name is Ayush Rai Music.
Ayush Rai Music.
Yeah.
Why did you choose this name?
Why I chose this name is because of my name obviously is Ayush Rai, and I just added the music because of my passion of music.
Do you do music as well, right?
I love music.
You love music, but I've seen your contents in gaming.
Yeah. Yeah.
So what kind of gaming do you do gaming? Bonus.
I do a lot of Roblox content, a lot of YouTube Shorts that gets me a lot of subscribers.
Roblox content. Okay. Okay. You do. Oh, right. Yeah, I've seen some of your videos have gone over 2 million views.
Yeah. Yeah.
Yes, I know.
Yeah.
Ani, what made you a YouTuber?
What made me YouTuber is, I don't actually know.
Yeah. You do not know exactly.
No.
Coincidentally भएको हो।
Yeah, yeah.
Okay. अनि सब्सक्राइबर पनि चाहिँ how did you manage to get 95K subscriber? That's a lot, isn't it?
Yeah, 95K. I make a lot of YouTube Shorts, which help me boost my subscribers.
Okay, that's good.
I used to post on my YouTube channel daily. I like to take ideas from trending YouTube Shorts and make it my own.
Right.
I like to, yeah.
Oh, okay, that's very smart. Okay, you are very clever man.
Yeah.
Okay, good boy. अनि अहिले कति वर्ष पुग्नु? How old are you?
14.
14 वर्षको।
Yeah, children.
14 है। अनि already you are reach with 95K subscriber होइन?
Rich त नभनौँ, म त पैसा कमाउ, I haven't got money yet.
Keep it up, keep making good videos with good content, okay?
Thanks. Thanks.
And all the very best to you. ल bye bye.
Okay, so bye bye.
Vikas, good to see you after long time होइन?
होइन, कहाँबाट आज काठमाडौँ के चट्याङ परे जस्तो आइपुग्नु भयो यहाँ।
होइन, त्यही त जस्तो परे जस्तो भयो होइन। वास्तवमा भने चाहिँ अब त्यही त, अब तपाईँ हामी आफन्त मान्छे होइन, अब घुम्दै फिर्दै यता आइपुग्यो। अनि तपाईँ त अब स्टिल सर्भिसमा हुनुहुँदो रहेछ। मैले त हुन थाहा थियो तपाईँ स्टिल सर्भिसमा छ, तर म चाहिँ स्टिल 2000कै हाम्रो एउटा मेम्बर भनेर सोचिरहेको थिएँ होइन, तर गोरापल्टन गइसक्नु भएको छ। एनिवे, तपाईँलाई पनि मेरो युट्युब च्यानलमा स्वागत छ है।
है फेरि कस्तो खुसी लाग्नुपर्छ।
हजुर लु, हजुर हजुर, तपाईँको घरमा आइपुगेँ अनि यहाँ चट्ट मिठो के अरे थुक्पा खानु पाइयो, एकदम मिठो लाग्यो है होइन।
धन्यवाद ल है, म तपाईँको घर आएछु। मिठो भनिदिनु हो त्यही नै।
हजुर हजुर। अनि जिन्दगी अब ठिकै त होला विकास?
जसो तसो चल्दैछ गुरुजी है।
हाम्रो पल्टने भाइ हुनुहुन्छ उहाँ चाहिँ गाउँ साथीहरू, हामी खोटाङ्गे पनि हो अनि हामी खोटाङबाट बिलोङ गर्छौँ। अनि भाइसँग चाहिँ हामी पहिला पल्टनमा सँगै हाँसेको खेलेको, तर म चाहिँ उहाँहरूभन्दा अलिकति सिनियर भएकोले म छिटै रिटायर भइसकेँ, उहाँ चाहिँ अझै भन्नुभएको छैन। यस्तै छ विकास। ल, good to see you after long time होइन।
एकदम खुसी लाग्यो।
All the very best for your future अनि राम्रो गरौँ, फेरि पछि भेटौँ ल।
Thank you Guruji, thank you. हवस्, thank you गुरुजी। तपाईँलाई पनि तपाईँको यो के अरे तपाईँको भ्लग अझै सब्सक्राइबर बढाउँदै जानुहोस्, छिट्टै 100K पुगेर सिल्भर बटन हात पारेको देख्न पाऊँ है।
हस्, अहिले भने त्यही भन्दै। हजुर। हजुर, हस्, Thank you so much होइन।
एकदमै हेरिरहेको छु मैले, हेर्नु त त्यसले गर्दा ल तपाईँलाई पनि शुभकामना छ।
हस्, ल, thank you so much, धन्यवाद धन्यवाद।
Thank you गुरुजी। हजुर,
अनि अब I hope, I wish you help me to grow channel होइन।
Us, Depa, Hunter, Hunter,
okay, ल हुन्छ हुन्छ, thank you, okay, bye bye,
हजुर, thank you, thank you.
La, धन्यवाद, धन्यवाद, Depa.
bye bye, धन्यवाद छोरा, बाई बाई, धन्यवाद, बाई।